आज हामी चीनका तीन प्रख्यात दार्शनिकका बारेमा चर्चा गर्दैछौँ। ती तीनजना प्रख्यात दार्शनिक भनेका खोङ्चो अर्थात् कन्फ्युसियस भनेर अहिले विश्व जगतमा चिनिन्छ। अर्का दार्शनिक हुन् सुन्च अनि तेस्रो दार्शनिक छन् लाओत्स। क्रमशः आज म यी तीनजना दार्शनिकका बारेमा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला कन्फ्युसियस। कन्फ्युसियसका बारेमा धेरै नेपालीले सुनेको हुनुपर्छ। खास गरी नेपालमा कन्फ्युसियस कक्षा नाम गरेर चिनिया भाषा सिकाइका विभिन्न कक्षाहरू सञ्चालन भइरहेका छन्। त्यति मात्रै नभएर विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि नेपालमा मात्र होइन, विश्वका विभिन्न देशहरूमा कन्फ्युसियस इन्स्टिच्युट खोलेर यस्तो खालको संस्कृतिलाई फैलाउने कामहरू भइरहेको छ। त खोङ्चो अर्थात् कन्फ्युसियसको बारेमा, प्राचीन चीनमा मानिसमाथि राखिएको एउटा आदरपूर्वक उपाधि हो जसले सदाचारी र ज्ञानी मान्छेलाई सम्बोधन गर्दछ। त्यसो त नेपालमा श्री भने जस्तै चीनमा च भन्ने शब्दको प्रयोग गरिन्छ, जुन शब्द राख्नाले अलिकति सम्मानजनक अथवा कसैको विशिष्टता झल्किन्छ। च जसले चीनमा पहिलादेखि नै एउटा चलेको प्रचलन, जो व्यक्ति सदाचारी ज्ञानी विद्वान छ उसलाई च भन्ने प्रयोग गरिन्थ्यो। त्यसै गरी खोङ्च अर्थात् कन्फ्युसियस पनि 2000 वर्षभन्दा अगाडि चीनका एकजना शिक्षाशास्त्री थिए र विचारक थिए। उनको थर खोङ हो भने पुरै नाम चाहिँ खोङ छ्यु हो। छुनछ्यु काल हुँदा लु देश अर्थात् हालको सान्तोङ प्रान्तमा उनी जन्मिएका थिए। एउटा वर्गीय परिवारमा जन्मिएका उनी सानैदेखि चलाख थिए र पढाइमा एकदमै अब्बल थिए। त्यसैले धेरै कुरामा उनको चासो रहन्थ्यो र उनी जानकारी लिइरहेका हुन्थे। ठुलो भएपछि उनले सर्वसाधारणलाई शिक्षा दिने हेतुले शिक्षा फैलाउनका लागि विभिन्न योजना सिर्जना गरे, योजना बनाए। उनको विचारमा कुनै पनि परिवारको शिक्षा लिने हैसियत छ। चीनमा नागरिक शिक्षाको अभियान चलाउने उनी नै पहिलो व्यक्ति हुन्। शिक्षण तरिकाका हिसाबले उपदेश तथा क्रिया मार्फत सिकाउने तथा प्रतिभाको आधारमा सिकाउने समर्थक व्यक्ति थिए उनी। खोङ्सका 3000 भन्दा बढी विद्यार्थी थिए भने तीमध्ये 72 जना सबैभन्दा उत्कृष्ट निस्किएका थिए। खोङ्चले कन्फ्युसियनिजमको स्थापना गरे। शिष्टाचार, सङ्गीत, दया त्यसका प्रमुख विचारधारा हुन्। सदाचार र शिष्टाचारको आधारमा देशको शासन गर्ने उनको यो वकिल ज्ञान हो। खोङ्च मरेपछि उनका चेलाले कन्फ्युसियसको उपदेश र क्रियालाई सङ्कलन गरेर कन्फ्युसियसका महावाणीहरू भनेर एउटा सङ्ग्रह निकाले। यो कन्फ्युसियनिजमको क्लासिक रचना हो। त्यसपछिका धेरैजसो शासकले कन्फ्युसियस विचारधारालाई पछ्याएका छन् र कन्फ्युसियसलाई सन्तको रूपमा मानेका छन्। विदेशीहरूका सामु परिचित कन्फ्युसियस कलेजको नामाकरण खोङ्चको नामबाट भएको हो। कन्फ्युसियस कलेज नै केही वर्ष यता चीनले स्थापना गरेका चिनिया भाषा र संस्कृतिको प्रचार प्रसार लक्षित सामाजिक सार्वजनिक कल्याणकारी संस्थाहरू हुन्। कन्फ्युसियस कक्षाको सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको विश्वका विभिन्न क्षेत्रका चिनिया भाषा सिक्ने व्यक्तिलाई नियन्त्रित तथा प्रमाणित चिनिया भाषा पाठ्यपुस्तक अनि सबैभन्दा औपचारिक तथा मुख्य चिनिया भाषा सिक्ने अवसर प्रदान गर्ने हो। हाल विश्वभरि कन्फ्युसियस कलेज र कन्फ्युसियस कक्षाको सङ्ख्या लगभग 1600 भन्दा बढी पुगेको छ र 140 भन्दा बढी मुलुक तथा क्षेत्र कन्फ्युसियस कक्षाले समेटिएको छ। कन्फ्युसियस विचारधारा र कन्फ्युसियनिजम अहिले विश्वव्यापी बन्दै गइरहेको छ। सुन्चु पनि चीनका अर्का एकजना दार्शनिक हुन् जो चीनको छुनछ्यु कालमा वरिष्ठ सैन्य विज्ञ भनेर चिनिन्थे। उनले रचना गरेको प्रसिद्ध सैन्य किताब सुन्चु युद्धकला 2000 वर्षदेखि लोकप्रिय छ। सन् 2010 को मार्चमा एकजना चिनिया पत्रकारले अमेरिकी वेस्ट पोइन्ट सैन्य प्रतिष्ठानको अवलोकन गरेका थिए। त्यहाँका विद्यार्थीले सुन्चु युद्धकला पढ्ने गरेको मात्र नभई सो किताब सैन्य बाहेक अरू धेरै क्षेत्रका लागि उपयुक्त बौद्धिक सङ्ग्रह भएको कुरा ठानेका ती पत्रकारले जानकारी पाए। यसबाट 2000 वर्षभन्दा अगाडि लेखिएको सैन्य किताब सुन्चु युद्धकला अझै पनि विश्वव्यापी रूपमा लोकप्रिय भइरहेको देखिन्छ। सुन्चु युद्धकलाबारे के कस्ता नामी सैन्य विचार छन्, यसबारेमा चर्चा गरौँ। सुन्चोको विचारमा देशको शक्ति युद्धबाट विजय हुने आधार हो। वास्तवमा अर्थतन्त्र र रसदको प्रतिस्पर्धा युद्धको प्रकृति रहेको छ। त्यसैले देश समृद्धि र जनता बलियो हुनु नै युद्धमा विजय हासिल गर्ने पूर्वाधार हो। साथै बुद्धि र सूचना नै युद्धमा विजय हुने मुख्य बिन्दु हो। त्यसैले आफूसँग परिचित जस्तो सुकै शत्रुसँग पनि परिचित भएर शत्रुको गतिविधिको आधारमा आफ्नो युद्ध निर्देशिका अपनाएमा मात्रै विजय प्राप्त गर्न सकिन्छ। हतियार बिना पनि शत्रुलाई हराउनु युद्ध विजयको सर्वोच्च दायरा हो। युद्ध आसन्न हुँदा अहिंसात्मक राजनीतिक, आर्थिक, कूटनीतिक, मनोवैज्ञानिक उपायबाट शत्रुलाई युद्ध त्याग्न लगाउन सक्नु त सबैभन्दा ठुलो बुद्धिमानी हो। त्यसैले हालसम्म सुन्चको विचारबाट युद्ध सबैभन्दा मूर्ख छनौट हो र शान्ति मानव जातिको साझा लक्ष्य हो भन्ने कुरालाई अहिले पनि सम्झाइएको छ। आधुनिक कालमा पनि चीनले विभिन्न खालका विवादहरू वार्ताका माध्यमबाट समाधान गर्नुपर्छ भनेर यस्तो अडानलाई अगाडि राखिरहेको हुन्छ, जसको अर्थ हो सुन्चले प्रतिपादन गरेको एउटा सिद्धान्त कि युद्ध मूर्ख्याइ हो, वार्ता, छलफल, सहमति नै बुद्धिमत्ता हो। लाओत्जु चिनिया इतिहासमा तेस्रो महत्त्वपूर्ण, तेस्रो नामी एकजना दार्शनिक हुन् लाओत्जु। लाओत्जुको थर ली हो र नाम चाहिँ अर हो। प्राचीन कालमा ली र लाउको उच्चारण एउटै थियो, त्यसैले मानिसले उनलाई लाओत्जु भन्थे। लाओत्जु प्राचीन चीनको छुनछ्यु कालका दार्शनिक तथा विचारक थिए र चिनिया दर्शनका संस्थापक पनि उनीहरूलाई मानिन्छ। उनले लेखेको लाओत्जुलाई ताओ त चिङ पनि भनिन्छ। ताओ त चिङका 1000 भन्दा बढी विदेशी संस्करण छन् भने सबैभन्दा बढी विदेशी भाषामा अनुवाद गरिएको चिनिया किताब पनि मानिन्छ। लाओत्जुले ताओवादी विचारधारा स्थापना गरे। उनको दर्शन ताओबाट संक्षिप्त हुन सक्छ। ताओ ब्रह्माण्डमा पालना गर्नुपर्ने सामान्य नियम हो। त्यसैले प्रकृति र मानवबीच मेलमिलापयुक्त एकीकृत हुनुपर्छ। यो सामान्य नियम भनेको यिन र याङ बीचको रूपान्तरण हो। तर यिन र याङ बीचको रूपान्तर भनेको के हो, यसबारेमा जानकारी लिनु वाञ्छनीय ठहर्छ। यो भनेको के हो भने विपरीत कुरा बीचको रूपान्तर हो। जस्तो भनौँ लाओत्जुको विचारमा प्रकोप र भाग्य आपसी निर्भर भएर देखा पर्ने हो। कहिलेकाहीँ प्रकोपबाट भाग्यसम्म रूपान्तरण हुन सक्छ भने भाग्यबाट प्रकोपसम्म पनि त्यो जान सक्छ। छ र छैन, क्रिया र निष्क्रियता बीच सापेक्षिक हो, आपसी रूपान्तर पनि हो। निष्क्रियता नै आत्मपरक दृष्टिले हितको आधारित नभएको हो, तर वस्तुगत दृष्टिले हित हुन सक्छ। यो त क्रिया हो। त्यसैले मानिसले लाभको पिछा गर्दा दुःख मान्नु पर्दैन। निष्क्रियताले चिनियालाई निकै गहिरो प्रभाव पारेको छ। चिनियाहरूले धनमा उदासीन नभएको, निस्वार्थ भएकोलाई सद्गुण मान्छन्। लाओत्जुको विचारको चीनमा मात्रै होइन, विश्वमा पनि महत्त्वपूर्ण स्थान छ। यसरी चीनका तीन दार्शनिक लाओत्जु, सुन्च र खोङ्च, खोङ्चलाई कन्फ्युसियस पनि भनिन्छ। सर्वसुलभ अथवा चिरपरिचित नामका आधारमा कन्फ्युसियस भनेर मैले यहाँ उच्चारण गर्दैछु। यी तीनजना दार्शनिक चिनिया इतिहासमा मात्र नभएर यिनले दिएका योगदान अहिले संसारभरि नै लोकप्रिय छन् र विभिन्न विद्वानहरूले कुनै विषयमा तर्क गर्नुपर्दाखेरि, विचारधारा पोख्नु पर्दाखेरि यी तीनजना विद्वानका भनाइहरूलाई उद्धृत गर्ने गरेका छन्।